नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले नेपाली कम्युनिस्ट आन्दोलनमा नयाँ विमर्श सुरु भएको दावी गरेका छन्। एमाले र माओवादी केन्द्रबीचको एकता प्रसंगलाई जोड्दै अध्यक्ष प्रचण्डले सो कुरा बताएका हुन्। माओवादी केन्द्रका पोलिटब्युरो सदस्य रामराज रेग्मीद्वारा लेखिएको नेपालको इतिहासमा एक मार्क्सवादी दृष्टिकोण नामक पुस्तकको विमोचन कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादी एमाले बीचको एकतालाई जनताले 2/3 बहुमतद्वारा अनुमोदन गरिसकेको बताए। कार्यक्रममा बोल्दै उनले भने, हामीले पार्टी एकताका विषयमा नयाँ विमर्श सुरु गरेका छौं। जनताले यसलाई 2/3 बहुमतद्वारा अनुमोदन गरिसकेका छन्। यो एकता प्रक्रियाबाट अर्को वर्गले हार्दैछ, हामीले जित्दैछौं। अध्यक्ष प्रचण्डले आफ्नो नेचर पुल भत्काएर अघि बढ्ने भएको दावी गर्दै 2052 सालमा जसरी अहिले पनि आफूले कम्युनिस्ट आन्दोलनभित्र क्रमभङ्ग गर्दै पुल भत्काएर अघि बढेको समेत प्रश्न पारे। उनले भने, मेरो नेचर पुल भत्काएर अघि बढ्नेछ। 2052 पनि पुल भत्काएर अघि बढे, अहिले पनि पुल भत्काएर अघि बढिरहेको छु। मुलुक स्थायित्व र समृद्धितिर गएपछि प्रतिक्रियावादीहरूले षड्यन्त्र समेत गर्न सक्ने बताउँदै उनले यो बेला मदन भण्डारी र दरबार हत्याकाण्ड जस्ता घटनाहरू हुन सक्ने समेत उनले आशंका व्यक्त गरेका छन्।